यो एमसीसी को कम्प्याक्ट भनेको एग्रिमेन्ट, त्यो एग्रिमेन्टमा हामीले पढ्यौँ भने के देखिन्छ भने कसरी अमेरिकाले आफ्नो प्रेजेन्ट सुपर पावर स्ट्याटसलाई कायम गर्ने, कसरी त्यसको च्यालेन्ज दिन बढेका शक्तिहरूलाई रोक्ने, नयाँ ढङ्गले प्रोग्रेसिभ ढङ्गले विश्वको व्यवस्था चेन्ज नहोस् र दादागिरी नै चलिरहोस् अमेरिकाको, ऊ एक नम्बर भइरहोस् भन्नको निम्ति यो स्ट्राटेजी आएको। चीन र अमेरिका पनि लड्दै नलड्नु, लड्छन् नै भने पनि हाम्रो मुलुकमा किन आएर लड्छन्? हाम्रो कोठेबारीमा आएर दुईटा साँडे जुत्छन् भने पनि चाहे एउटा साँडे समाजवादी होस् चाहे अर्को साँडे साम्राज्यवादी होस्, मासिन्छ त हाम्रै कोठेबारी नि त। अमेरिका भिजिट गरेर आउने परराष्ट्र मन्त्रीले हामी यसमा संलग्न छैनौँ भने पनि जब उनी भिजिटमा गएका थिए त्यहाँ डिफेन्स सचिवले मिस्टर पोम्पियोले जब भने Nepal should play the central role in Asia Pacific strategy region भन्दा सायद हाम्रो मन्त्रीले नो भन्न सकेन, यस्तै भनेन पनि होला, तर नो भन्न पनि सकेनन्। तर डिप्लोमेटिक भाषामा चाहिँ शास्त्रमा मौनम सम्पत्ति लक्षण। अमेरिकाको डिफेन्स डिपार्टमेन्टले प्रकाशित गरेको इन्डो पेसिफिक स्ट्राटेजी नामको किताबमा नेपाललाई स्ट्राटेजिक पार्टनर भनेर, त्यस्तै श्रीलङ्का पनि। अब भारतलाई चाहिँ स्ट्राटेजिक एलाइ भनेको छ। यो पार्टीहरूको साधारण सदस्य, सङ्गठित सदस्य, चौवन्नी सदस्य र सङ्गठित सदस्य अमेरिकी राजदूत जो नेपालमा हुनुहुन्छ उहाँले भन्नुभयो, हेर्नुहोस् यो हाम्रो आइपिएस रणनीति हो, तर यसमा हामीले अमेरिकाले कसैलाई सही गराउँदैन, झन् खतरनाक भयो। सही नगरी पनि सदस्य हुने भएपछि त झन् खतरनाक हुने भयो नि त। किन एमसीसी त यो इन्डो पेसिफिकको अङ्ग हो भनेका उनीहरूले भनेका भनै छ, यिनीहरू कहाँका दलाल आए, उनीहरू चाहिँ होइन भनिरहेका एमसीसीका यी विकृत प्रवक्ता हुन् के। त यो जाल मार्फत यसरी ल्याइएको छ र सही नगरिकन हामीहरू त्यसका सदस्य बन्न गइरहेका छौँ। अहिले एमसिसीको आएको त्यो 500 मिलियन डलरमा यसमा पनि धेरै कमिसन खान पाइन्छ भनेर कोही कोही मान्छेहरू गुरु गुरुको उफ्रेर देश कहाँ डुब्छ भनेर देखिरहेका छैनन् नि त। बिआरआईको पनि रणनीति छ। हामी आज नजानिदो गरेर यो आइपिएसको रणनीतिक बोराभित्र पस्छौँ, भोलि त्यसको घोडा भएर हिँड्नुपर्ने हुन्छ। भोलि जाकि जा भन्यो भने पनि जस्तै अहिले इराकमा जहाँ उनीहरूले 5200 फौज, उनीहरूको 29वटा राष्ट्रको एलायन्स फौज छ त्यहाँ। अब इराकको पार्लियामेन्टले पास गर्यो फर्काउने भनेर, उसले भन्छ फिर्ता गर्ने हो भने म घनघोर नाकाबन्दी लगाउँछु भनेर ट्रम्प उफ्रिरहेको छ। हेर्नुहोस्, हाम्रो सिस्टमलाई तोड्ने, हामीमाथि बुइ चढ्ने, हामीलाई उनीहरूको दास बनाउने हिसाबले त्यसका त्यो कम्प्याक्टमा लेखिएको छ। हाम्रो भूमि अहिले विश्वका साम्राज्यवादी विस्तारवादी शक्तिहरूको रणमैदान बनेको छ। यसरी खेल मैदान बनाउनु भएकोले अहिले देश धेरै अप्ठ्यारो स्थितिमा छ। एमसिसीले हामीलाई रणमैदान बनाउने र युद्धमा फसाउने र हामीलाई निस्किन नसकिने भड्खालोमा जाक्ने त्यसले प्रयत्न गरिरहेको छ। अहिलेको सत्ताधारी पार्टीको असन्तुष्ट समूहले यो एमसिसीलाई एमसिसी खारेज अभियान भन्ने गठन गरेको रहेछ। उसले यस्तै अन्तर्क्रियात्मक गोष्ठीको आयोजना गरेको थियो र म अर्कै कार्यक्रममा थिएँ र त्यो सिद्ध्याएर त्यहाँ उपस्थित भई दुई चार शब्द व्यक्त गरेर यहाँ दौडिँदा म आधी घन्टा ढिलो भएँ, मलाई क्षमा गर्नुहोला। र स्वाभाविक छ कि साथीहरूले म आइ नपुगे पनि समयमै यस कार्यक्रमलाई अघि बढाउनु भयो। यसो गर्नुभएकोमा आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद छ, किनभने कोही व्यक्तिको आगमनमा ढिलो छिटोले कार्यक्रममा असर पार्नुहुन्न। तपाईँहरूले कार्यक्रम अगाडि बढाउनु भयो, यसमा मलाई धेरै खुसी लागेको छ। यति भनिसकेपछि मैले यति भनौँ कि आज म आइरहेको बेलामा चाहिँ हाम्रो भरत दाहालज्यूको कार्यपत्र, अवधारणा पत्र प्रस्तुत भइरहेको थियो। मैले त्यसलाई सबै श्रवण गर्न नपाए पनि त्यो लिखित छ, केही पढेँ केही पछि पनि पढिनेछ। पछि भरतजीले नै त्यसका महत्त्वपूर्ण विषयमा हाइलाइट गर्नुभयो। तर त्यसमा अभिव्यक्त भएका सबै विचारहरू, विश्लेषणहरूप्रति म, मेरो पार्टी नेकपा माले, देशका सबै देशभक्तहरू सहमतै छौँ। मैले अरूको तर्फबाट भन्न नमिले पनि म आफ्नो र आफ्नो दलको तर्फबाट भन्छु, हामी सहमत छौँ। र मैले खालि यसमा एक दुईवटा कुरा जोड्ने मात्रै कुरा के भने, जब यो कुरा उठ्छ कि एउटा इन्डो पेसिफिक र बिआरआई जोडिएर आएका छन्, अर्को इन्डो पेसिफिक र एमसिसी जोडिएर आएका छन्, धेरै कुराहरू कार्यपत्रले बताइसकेको छ र कार्यपत्रले बडो यो एमसिसी कम्प्याक्ट जो भनिन्छ, मिलेनियम च्यालेन्ज कर्पोरेसनको कम्प्याक्ट भनेको एग्रिमेन्ट, त्यो एग्रिमेन्टमा लेखिएका सबै विषयको बुँदागत धारागत ढङ्गले उहाँले चिरफार गरिसक्नु भएको छ होइन। त्यसकारण एकदम ठिक गर्नुभएको छ, म त्यसमा सहमतै छु। र भनौँ यो इन्डो पेसिफिक रणनीति जसलाई भनिन्छ, यो चाहिँ मैले भनेको होइन, अमेरिकाले 2019 सनको जुलाई 1 तारिकमा त्यसको डिफेन्स डिपार्टमेन्टले प्रकाशित गरेको इन्डो पेसिफिक रिपोर्टमा स्पष्टै भनेको छ, it is mainly a defence strategy. अन्त कतिपयले यसलाई यो चाहिँ मिलिटरी प्याक्ट, मिलिटरी एलायन्स भने क्वाडलाई, त्यसलाई चौगुटा जो छ नि क्वाड भनेको अमेरिका, भारत, अस्ट्रेलिया, जापान, यो चौगोटालाई बरु मिलिटरी एलायन्स भन्न सकिएला होइन। त्यो चाहिँ डिफेन्स स्ट्राटेजी हो जो मिलिट्री एलायन्सको सिद्धान्त, त्यसबाट बढेर क्वाड रह्यो। अरू भोलि होला जस्तो नाटो जस्तो सिटो जस्तो तपाईँलाई थाहा छ अमेरिकाले अहिले पनि छ North Atlantic Treaty Organization, South East Asian Treaty Organization जस्ता अमेरिकाले जो मिलिट्री एलायन्सहरू गरे, यो ठ्याक्कै त्यो मिलिट्री एलायन्स त होइन, तर त्यो मिलिट्री एलायन्स जुन सिद्धान्तमा बन्थ्यो, बने, चल्छन्, त्यस्तै यो एउटा मिलिट्री एलायन्सको सिद्धान्त हो। यो इन्डो पेसिफिक रणनीति भनेको हामीले पढ्यौँ भने के देखिन्छ भने त्यसले संयुक्त राज्य अमेरिकाको डिफेन्स अथवा यसको सुरक्षा लाई प्राथमिकता दिएर कसरी अमेरिकाले आफ्नो प्रेजेन्ट सुपर पावर स्ट्याटसलाई कायम गर्ने, कसरी त्यसको च्यालेन्ज दिन बढेका शक्तिहरूलाई रोक्ने, कसरी उनीहरूलाई स्वाभाविक ढङ्गले रोक्ने, कसरी उनीलाई द्वन्द्वमा फसाएर रोक्ने, कसरी उनीलाई डिस्ट्रोय गर्ने भन्ने विषयवस्तु चाहिँ यो आइपिएसको इन्डो पेसिफिक स्ट्राटेजीको प्राथमिक कुरा हो। र त्यसलाई सघाउने गरी त्यहाँ आर्थिक योजनाहरू पनि छन्, सामाजिक योजनाहरू पनि छन्, अरू विकासका कुराहरू पनि छन्, तर तिनीहरू चाहिँ त्यही मुख्य कुरालाई चाहिँ पुरा गर्ने हातहरू हुन्। त्यस कारण यो चाहिँ र यसलाई उनीहरूले नढाँटी भनेका छन् कि इन्डो पेसिफिक स्ट्राटेजी भनेको के अरे यो स्ट्राटेजी भनेको अब डिफेन्स स्ट्राटेजी हो र हामीले भनेको अमेरिकनहरूले पछि आएर 1917 पछि एमसिसीलाई त्यसको अभिन्न अङ्ग बनाए। अच्छा, यो कुरा प्रश्न भयो। र यहाँ रुलिङ पार्टीमा डिबेट चल्यो कि यदि यो के हो, अब रुलिङ पार्टीका अमेरिका भिजिट गरेर आउने परराष्ट्र मन्त्रीले हामी यसमा संलग्न छैनौँ भने पनि जब उनी भिजिटमा गएका थिए त्यहाँ डिफेन्स सचिवले मिस्टर पोम्पियोले जब भने Nepal should play the central role in South East strategy, Asia Pacific strategy region भन्दा सायद हाम्रो मन्त्रीले नो भन्न सकेन। अब यसै त भने, यस्तै भनेन पनि होला, तर नो भन्न पनि सकेनन्। तर डिप्लोमेटिक भाषामा चाहिँ शास्त्रमा मौनम सम्पत्ति लक्षण होइन, जेनरली पनि हुन्छ, तर डिप्लोमेसीमा त झनै हुन्छ। त्यस कारणले उनको भिजिटपछि नेपालको इम्बेसीले निकालेको कुरामा यो नेपालले केन्द्रीय भूमिका खेल्नुपर्छ यो एसिया इन्डो पेसिफिक रिजनमा स्ट्राटेजीमा भनेको कुरामा केही चर्चै नगरिकन स्किप गरेको छ। तर अमेरिकन डिफेन्स स्ट्राटेजी डिपार्टमेन्टले निकालेकोमा त्यसको चर्चा भएको कुरा उल्लेखित छ। पछि आएर परराष्ट्र मन्त्रीले पटक पटक हामी त्यसको सदस्य होइनौँ, भएका छैनौँ भने पनि मलाई राम्ररी थाहा छ, उहाँको अमेरिका भिजिटपछि यो 75को पुस महिनाको फर्स्ट विकमा भएको थियो, यहाँ फर्केर आउँदा मैले धेरै पत्रिकामा पढेँ, उहाँले भन्नुभएको छ कि नेपाल अमेरिकाको सम्बन्ध उन्नत स्तरमा गयो, जानु पनि पर्ने नै हो होइन। र नेपालको सम्बन्ध चाहिँ समग्र सम्बन्ध नै इन्क्लुडिङ भनौँ न विकास निर्माण, इकोनोमिक डेभलपमेन्ट प्लस पोलिटिकल र हाम्रो अमेरिकासँगको डिफेन्स सम्बन्ध पनि स्ट्राटेजिक लेभलमा विकसित भएको छ भनेर भनेको मैले खुदै पढेको छु। मैले भेटमा भने तपाईँले त यसो भन्नुभयो नि त, र पत्रिकाले जथाभावी लेखेका मात्रै हुन् होइन भने, तर मैले कसरी पत्याउनु ब्ल्याक एन्ड व्हाइटमा आएको छ। अनि त्यसपछि जतिचोटि पनि हामी यो आइपिएसमा छैनौँ भने पनि उसले लेखेको लेखेकै छ। अस्ति जुन 1 तारिकमा डिफेन्स डिपार्टमेन्टले प्रकाशित गरेको, अमेरिकाको डिफेन्स डिपार्टमेन्टले प्रकाशित गरेको इन्डो पेसिफिक स्ट्राटेजी नामको यति ठुलो रिपोर्ट नामको यति ठुलो भनौँ न किताबमा नेपाललाई स्ट्राटेजिक पार्टनर भनेको छ। त्यस्तै श्रीलङ्का पनि। अब भारतलाई चाहिँ स्ट्राटेजिक एलाइ भनेको छ। भारत अमेरिका चाहिँ स्ट्राटेजिक एलायन्समा छन्। अब हामी चाहिँ जस्तो भनौँ न, यो पार्टीहरूको साधारण सदस्य र सङ्गठित सदस्य, चौवन्नी सदस्य र सङ्गठित सदस्य काङ्ग्रेसमा पनि छ। अन्त कम्युनिस्ट पार्टीमा उम्मेदवार सदस्य र पूर्ण सदस्य हुन्छन्, कसैले चाहिँ सदस्य र पूर्ण भन्छ। त्यस्तै यो चाहिँ उम्मेदवार सदस्य, नेपाललाई उम्मेदवार सदस्यमा दर्ता गरेको छ। हामी उम्मेदवार पनि होइनौँ भने पनि हो कि हो भनिरहेको छ। अनि डेन्जर कुरा के छ भने त्यसको जब डिबेट भएपछि अमेरिकी राजदूत जो नेपालमा हुनुहुन्छ उहाँले भन्नुभयो, हेर्नुहोस् यो हाम्रो आइपिएस रणनीति हो, यो नीतिको सङ्गालो पनि हो, तर यसमा हामीले अमेरिकाले कसैलाई सही गराउँदैन। झन् खतरनाक भयो, सही नगरी पनि सदस्य हुने भएपछि त झन् खतरनाक हुने भयो नि त। यदि सही गरेपछि मात्रै हुने भए त ल म भन्छु कि अब प्रदीप ग्यावालीले पनि सही त गर्नुभएको छैन, खालि बोल्नु भएन होइन, नो भन्नु भएन, मौन बस्नुभयो, सदस्यमा दर्ता गरिहाल्यो। भनेपछि अमेरिकाले इन्डो पेसिफिक स्ट्राटेजीमा कसैलाई सही गराउँदैन भने चाहिँ झन् डरलाग्दो भयो। उहाँले नो भनिकन आउनुभयो। यहाँ अमेरिकीसँग चाहिँ एउटा स्वाभाविकभन्दा बढी हाम्रो सिक्युरिटी एजेन्सीहरूसँग, सशस्त्र पुलिस, विशेष गरी मिलिट्रीसँग उसले जे जति कोअपरेसन गरिरहेको छ। अब जो यसरी भनौँ कि अघि भरतजीले अथवा सायद हाम्रो पौडेलजीले पनि भनिसक्नुभयो कि हाम्रो आइपिएस अन्तर्गतको सहयोग भन्दा नेपाली सेनाले होइन भन्नु पर्यो। भनेपछि अब यो यसलाई एमसिसीलाई नेपाल हाम्रो आइपिएसको अङ्ग हो भनेर भन्दा भन्दै पनि उनीहरूभन्दा पनि जान्ने भएर हाम्रा प्रधानमन्त्री, हाम्रा परराष्ट्र मन्त्री, हाम्रा राष्ट्रपति, हाम्रा मन्त्रीहरू र उनीहरूभन्दा सय सयजना मान्छे चाहिँ धरहरा बनेको छैन, बनिसकेपछि टुप्पामा चढेर यो आइपिएसको अङ्ग होइन भने पनि यो फजुल कुरा हो। USA is the author of their strategy, त्यसको व्याख्या त उनीहरू हुन् नि त। उनीहरूले यो आइपिएस चाहिँ एमसिसी चाहिँ आइपिएसको अङ्ग हो भनेका भन्दैछन्, यिनीहरू कहाँका दलाल आए, उनीहरू चाहिँ होइन भनिरहेका। त्यही कारण उनीहरू म चाहिँ अघि यहाँ साथीले भन्नुभयो यिनीहरू एमसिसीका पनि प्रवक्ता होइन, एमसिसीका यी विकृत प्रवक्ता हुन् के। किन एमसिसी त यो इन्डो पेसिफिकको अङ्ग हो भनेका उनीहरूले भनेका भनै छन्। यदि एमसिसीकै प्रवक्ता हुन्थे भने त उनीहरूले यो कुरो त छोड्दैन थिए नि त। अस्ति जब डिसेम्बरको 28 तारिकको दिन हाम्रो अमेरिकी डिप्लोमेटले यहाँको इम्बेसीकोले भने हो एमसिसी आइपिएसकै अभिन्न अङ्ग हो, पार्ट एन्ड पार्सल हो। त्यसले पनि पातलो कुरा गरेका छन्, तर यो हाम्रो नीतिको सङ्गालो हो, हामी आर्थिक सामाजिक आदि इत्यादि गर्छौँ भनेर उसले त्यसलाई पातलो बनाउन खोजे, तर उनले होइन भन्न त सकेनन् नि। हिजो कटघरामा उभिनु परेको बेलामा युएस इम्बेसीका डिप्लोमेटहरूले होइन आइपिएसको अङ्ग होइन भने, जब प्रश्न उठ्यो कि अमेरिकी सरकारबाट स्पष्टीकरण आउनु पर्यो, अब अमेरिकाको यहाँको प्रतिनिधि भनेको त यहाँको इम्बेसी हो, अनि इम्बेसीबाट अब प्रधान यो एम्बेसडरले नि त बोलेन, अब सेकेन्ड थर्ड डिप्लोमेटले बोले र उनले भने यो अङ्गै हो भने कायल भयो नि त। जब चाहिँ भने तिमीले चाहिँ अब डकमा उभिएर बोल भनेपछि डकमा उभिएर जाँदा अब गीता छोएर कसम खाए जस्तै भयो, उनीहरूले चाहिँ यो आइपिएसको अङ्गै हो भने। यति भनेपछि पनि फेरि पनि हाम्रा परराष्ट्र मन्त्री अरूहरू किन लाग्छ? अब यो एमसी नेपाल भन्ने, मिलेनियम कर्पोरेसन नेपाल भन्ने संस्थाका मान्छेले त तिनीहरूकै पैसा खाएका छन्, अब उनीहरूले त भन्ने नै भए, उनीहरू तिनकै पैसा खाएका छन् नि त। यो विकास समिति अन्तर्गत त्यो एमसी नेपाल भन्ने दर्ता भइसकेको छ, उसले काम थालिसकेको छ, अनि अहिले यहाँ त्यसबाटै पैसा खाइरहेका छन्, अनि त्यसको चाहिँ अनुमोदनको प्रश्न अहिले उठिरहेको छ। भनेपछि यो इन्डो पेसिफिक रणनीति डिफेन्स रणनीति हो मेनली, र यो डिफेन्स प्याक्ट चाहिँ होइन, डिफेन्स रणनीति चाहिँ हो। र यसले प्याक्ट जन्माउँछ, जस्तो क्वाड, यो चौगुटा होइन, भोलि त्यो क्वाडको अब हाफ 25% नेपाल सदस्य होला, भोलि बनाइएला होइन। त यो जाल मार्फत यसरी ल्याइएको छ र सही नगरिकन हामीहरू भनौँ न त्यसका सदस्य बन्न गइरहेका छौँ। स्थिति कस्तो भयो भने बिरामीले थाहा नपाइकन दिशा पिसाब गरे जस्तो भयो, यसलाई कसरी रोक्ने? त्यहाँ यो आइपिएस र एमसिसीको विषयमा यति नै हो। र अब एमसिसीको कुरा गरौँ, सुरुमा एमसिसी 2004 मा आयो सनमा। अब जब अमेरिकाले सोभियत सङ्घको विघटन पश्चात एउटै विश्वको एउटै युनिपोलर कन्ट्री थियो, उही सुपर पावर थियो, पछि अन्तर्राष्ट्रिय क्षेत्रको असमान आर्थिक विकासको क्रममा चीन चाहिँ को विकास अरू पावरहरूभन्दा बढी भयो, ऊ सेकेन्ड इकोनोमिक शक्तिको रूपमा आएको छ र यही गतिले बढ्ने भने आउँदो 10-20 वर्षमा उसले हरेक क्षेत्रमा ऊ चाहिँ एक नम्बरमा पुग्ने स्थिति छ र स्वाभाविक छ कि यस क्रममा स्वस्थ कम्पिटिसन हुने हो, इन्टरनेसनल नर्म्सभित्र रहेर स्वस्थ कम्पिटिसन हुने हो भने अमेरिकाको सुपर पावर स्ट्याटस गिर्नेछ र चीन चाहिँ पहिलो नम्बरको शक्ति हुनेछ। र भन्नुको माने त्यसो हुनुको माने नै के भने विश्वको old order will be change into a new order. हिजो चाहिँ वान र टू सुपर पावरले विश्वलाई को भाग्य निर्धारण गर्थे भने चीनको मान्यता के हो, सानो होस् या ठुलो होस्, धनी होस् या गरिब होस्, विक होस् या स्ट्रङ होस्, सबै कन्ट्री बराबर हुन्, दुनियाँको विश्वको मामलामा सबैले मिलेर चलाउनुपर्छ। यदि चीन, यदि if China is rise as a strongest power in the world होइन, त स्वाभाविक छ कि चीनले प्रमोट गरेको यो मान्यता, यो ideology will prevail in the world, जुन अमेरिका सम्झन पनि सक्दैन। कि यस्तो हुने बित्तिकै ऊ आफ्नो मृत्यु देख्नेछ र ऊ छटपटाएर उठिरहेको छ। र यो विश्व ओल्ड अर्डर नयाँ ढङ्गले, प्रोग्रेसिभ ढङ्गले विश्वको व्यवस्था चेन्ज नहोस् र दादागिरी नै चलिरहोस् अमेरिकाको, ऊ एक नम्बर भइरहोस् भन्नको निम्ति यो स्ट्राटेजी आएको। र मैले यति भन्नु कि पहिले सबैलाई थाहा छ कि ओबामा हुँदा यो पेसिफिक क्षेत्र, Pacific region was the pivot of their strategy. किन उनले चीनलाई रोक्नको निम्ति पेसिफिक स्ट्राटेजी भनेको के हो भने, पेसिफिक भनेको प्रशान्त महासागर क्षेत्रका टापु देशहरू र त्यसका किनाराका देशहरूका साधन स्रोत शक्ति आदि इत्यादिलाई दुरुपयोग गरेर आफ्नो प्रतिद्वन्द्वी, जसलाई प्रमुख प्रतिद्वन्द्वी उनले चीनलाई ठानेका छन्, वर्गीय ढङ्गले भन्नु भने अमेरिकाको शत्रु नै भयो, किनभने एउटा समाजवादी एउटा पुँजीवादी भन्दा हाम्रै मुलुकमा पनि कम्युनिस्ट साथीहरू छन्, चीन पनि साम्राज्यवादी भयो भन्ने पनि छन्, म विस्मित छु, त्यो बेग्लै कुरा भयो। तर के भने ऊ समाजवादी ऊ साम्राज्यवादी भएको नाताले उसको प्रमुख प्रतिद्वन्द्वी हो र पेसिफिक क्षेत्रका आइल्यान्ड कन्ट्री र कोस्टल कन्ट्रीहरूको साधन स्रोतले मात्रै चीनलाई छेक्न नसकिने भयो। त्यही कारण उनीहरूले हिन्द महासागरीय क्षेत्रका आइल्यान्ड कन्ट्री र कोस्टल कन्ट्रीहरू, किनाराका र द्वीप मुलुकहरूलाई परिचालन गरेर उसको विकास अवरुद्ध गर्ने, द्वन्द्वमा फसाउने, टुक्र्याउने, तहसनहस पार्ने र आफू नै सुपर पावर भइरहने योजनाको नाम हो इन्डो पेसिफिक स्ट्राटेजी। र यसो गर्नको लागि सबभन्दा पहिलो त त्यो सामरिक शक्ति नै हो र सामरिक शक्तिलाई सहयोग गर्ने आर्थिक राजनीतिक तमाम कुराहरू छन्। हो, यो रणनीतिको हिसाबले डोनाल्ड ट्रम्पले जब उनीहरूको इच्छा विपरीत चीनको विकास भइरह्यो, त्यसलाई रोक्नको निम्ति त्यो एसिया पेसिफिक रणनीतिलाई विस्तार गरेर इन्डो पेसिफिक रणनीति, हिन्द महासागर र प्रशान्त महासागर क्षेत्रका शक्तिलाई दुरुपयोग गरेर आफ्ना प्रतिद्वन्द्वीलाई थला पार्ने रणनीति। त यो स्थिति, यो कुरालाई बुझौँ। त्यस कारण यो रणनीतिले भोलि प्याक्ट गठबन्धन जन्माउँछ, क्वाड जस्तै, सेन्ट्रो अथवा नाटो जस्तै होइन। त्यस कारण यो चाहिँ भएको र एमसिसी यो यसरी आएको बेलामा जब अमेरिकाले जब देख्यो कि नयाँ विकसित हुने क्रममा अब अरू मुलुकहरूले पनि नेपाल जस्तो मुलुकमा अब पूर्वाधार निर्माणमा यहाँ नेपालको गरिबी उन्मूलन र यहाँको पछौडीपन हटाउनको निम्ति पूर्वाधार जस्ता क्षेत्रमा लगानी नगरी नहुने देख्यो र अमेरिकासँग पूर्वाधार लगानी गर्ने एजेन्सी थिएन बिफोर, भने यो 21औँ शताब्दी अगाडि। युएसएडहरूबाट, वर्ल्ड ब्याङ्कबाट, अरू विभिन्न एजेन्सीको नामहरू छन्, तिनीहरू मार्फत अब सफ्ट पावरमा उसले लगानी गर्यो। र यो भनौँ न पूर्वाधारमा निर्माण गर्नको लगानी गर्नको निम्ति उसलाई एजेन्सी चाहिएकोले चर्चा चलो 2001 देखि र 2004 सनमा एमसिसीको गठन भयो। त्यस अन्तर्गत 25-30 वटा मुलुकमा उनीहरूले योजना पनि गरिसके र नेपाललाई उनीहरूले आफ्नो 20वटा प्यारामिटरमा इलिजिबल ठानेर उनले चुने र नेपाललाई त्यसमा पारेर 2011देखि नेपालमा उनीहरूको योजना आउने भएर अघि भरतजीले भन्छ उनीहरूले नै सर्वे गर्दै दुईटा प्रोजेक्ट होइन, एउटा यो हाई टेन्सन लाइनको, अर्को सडक स्तर उन्नतिको दुईटा प्रोजेक्ट अगाडि सारे र यो प्रोजेक्टलाई लिएर 2017 सनको सेप्टेम्बर 14 तारिकमा त्यसबेला देउबा प्रधानमन्त्री भएको बेलामा ज्ञानेन्द्र बहादुर कार्की चाहिँ गएर यो एमसिसी को बोर्डमा सम्झौता भयो।
र त्यस बेलै 1917 पछि नै अघि मैले भनेको एसिया पेसिफिक रणनीति चाहिँ इन्डो पेसिफिकमा बदलेको 17देखि नै हो र व्यवस्थित ढङ्गले त्यो रणनीति चाहिँ व्यवस्थित ढङ्गले आउन समय लाग्यो र 1900 जुन 2019को जुनमा त्यसको रिपोर्ट आइसकेको छ र 2018देखि त्यो व्यवस्थित भएपछि यो एमसिसी पनि त्यसको अङ्ग बनाइयो। र जस्तो तपाईँलाई थाहा छ युएसएड, यो भनौँ वर्ल्ड ब्याङ्क आदि इत्यादि जुन उनीहरूका एड एजेन्सी छन् नि, they are not still the part and parcel of the IPS। अहिले पनि तिनीहरू चाहिँ आइपिएसको अङ्ग होइन, तर यो चाहिँ हो, किनभने उनीहरूले भने उनीहरूले बनाए यसलाई, किन यसमा उनीहरूले हार्ड पावर जस्तो होइन पूर्वाधार निर्माण डाइरेक्टली जसले विकासमा पनि इम्प्याक्ट पार्छ र डाइरेक्टली जसले उनीहरूको सामरिक रणनीतिमा पनि असर गर्छ हो, त्यसलाई उनीहरूले लिएर आएका छन्। यस प्रकारले यो सुरुमा यो उसको एड एजेन्सी रूपमा आयो र 17 पछि उनीहरूले आइपिएसको अङ्गको रूपमा ल्याए र अहिले त्यो आइपिएसको अङ्गको रूपमा रहेको छ, जसको मुख्य तारो चाहिँ आफ्नो प्रतिद्वन्द्वीलाई हाम्रो प्रधानमन्त्रीका कर्मचारीहरूको भाषामा थला बसाउने हो। त्यो थला बसाउनको निम्ति ल्याएको हो। र अघि साथीहरूले भन्नुभयो नि, दुनियाँमा कोही लड्दै नलडुन्, चिन र अमेरिका पनि लड्दै नलडुन्, लड्छन् नै भने पनि हाम्रो मुलुकमा किन आएर लड्छन्? हाम्रो कोठेबारीमा आएर दुईटा साँडे जुत्छन् भने पनि चाहे एउटा साँडे समाजवादी होस् चाहे अर्को साँडे साम्राज्यवादी होस्, मासिन्छ त हाम्रै कोठेबारी नि त। त्यस कारण हामी चाहन्छौँ कि दुनियाँमा युद्ध नहोस्, शान्तिपूर्वक प्रतिस्पर्धा गरेर जाउँ, आर्थिक रूपले पराजित गरौँ, तर दुनियाँमा साम्राज्यवाद हुन्छ, लडाइँ हुन्छ नै, हुन्छ। हामीले खोजेको के भने हाम्रो बुद्धि भयो भने हाम्रो मुलुकमा चाहिँ नहोस्, किन हामी त्यसको पक्ष हुन चाहँदैनौँ। यस्तो भएको हुनाले अहिले भन्छु, अब यो अहिले आयो आइपिएसको बारेमा भने 2013 सनपछि अब सी जिनपिङ चिनका वर्तमान राष्ट्रपति, चिनका पार्टीका नेता, महासचिवले यो पुरानो रेशम मार्ग पछि सामुद्रिक मार्गलाई कन्ट्रीहरूमा पनि आफ्नो विकास निर्माण गर्ने, आफू पनि लगानी गर्ने एउटा नीति ल्याउनु भयो। र भन्नु उहाँहरूको नीति के हो भने म भन्छु चिनलाई चाहिँ कतिपय मुलुकहरूले के भन्छ भने साम्राज्यवादको एउटा चरित्र फाइनेन्स क्यापिटल एक्सपोर्ट गर्नु हो। त्यसै अमेरिकाले पनि फाइनेन्स क्यापिटल एक्सपोर्ट गर्छ, चिनले पनि फाइनेन्स क्यापिटल एक्सपोर्ट गर्छ, त्यस कारण उसले पनि एक्सपोर्ट गर्छ, उसले गर्छ, किन चिन चाहिँ साम्राज्यवादी होइन भन्ने बडो कमजोर तर्क अगाडि सारेका छन्। त हामीले अहिलेको मुलुकमा भन्दैछ, अहिले पनि अब त्यस्तो तर्क दिने कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताले पनि गाउँघरमा सरसापट पनि गर्दा हुन्। अब त्यही पार्टीको एउटा ठुलो नेताले कुनै मानिसलाई आफ्नो पैसाबाट 10,000, 20,000, 50,000, 1 लाख, 2 लाख ऋण दियो भने कानुनले अनुसार दिएको ब्याज त उसले असुल गर्नु त गलत कुरा भएन। अब अहिले दुई चारजनाले पढेका छन् नि चक्रवृद्धि मिटर ब्याजवाला, अब त्यस्तो त गैर कानुनी नै हो नेपालमा होइन। तर सामान्य कानुनले दिएको ब्याज यदि त्यो भेटरन कम्युनिस्ट पार्टीको लिडरले पनि लगानी गर्यो भने उसले 100 गडा 10को ब्याज, सरकारी ब्याज उसले लियो भने त्यसलाई हामी साहुकार त भन्दैनौँ। त्यस्तै हो, चिन धनी भयो र उसले सारा दुनियाँमा फ्रीमा जम्मै थोक बनाउँदै जानु त सक्दैन नि त उसले पनि। ठिक छ, सक्ने ठाउँमा उसले फ्रीमा पनि गर्ला, तर उसले भन्छ हामी ट्रान्सप्यारेन्ट छौँ, हामी डेमोक्रेटिक जुन वर्ल्ड ट्रेड अर्गनाइजेसनले गरेको नियमलाई मान्छौँ, हामी डेमोक्रेटिक ढङ्गले अन्तर्राष्ट्रिय नर्म्सहरूलाई पालन गर्छौँ, हामी व्यापार बाहिर निर्यात मात्रै गर्दैनौँ, हामी आयात पनि गर्छौँ, हामी छिनछिनमा पैसाको भाउ घटाउने बढाउने काम पनि गर्दैनौँ। We obey the international laws, we want to be transparent and we want to be democratic on that issues. उनीहरूले भनेका भनै छन्। तर साम्राज्यवादीले के त्यसरी लगानी गर्छन्? साम्राज्यवादीको लगानी त के भने लगानी गर्ने मिटर ब्याज उठाउने न हो। अब यति भनेपछि बुझिहाल्नुहुन्छ, मिटर ब्याज लगानीको लायन्स सेयर, लगानी गर्नेले 1% पाउँदैन, उसले 90% दिन्छ। This is the imperialist policy. मैले बुझिन्जेलसम्म, मैले पढिन्जेलसम्म चिनको त्यस्तो पोलिसी छैन। यदि काहीँ एका दुक्का कमजोरी भएको भए they are ready to rectify their mistakes. मैले देखेको छु कि अस्ति भर्खरै भएको सम्मेलनमा पनि सी जिनपिङले भन्नुभयो हामी अझै ओपनिङ अपमा छौँ, हामी अझै रिफर्ममा छौँ, हामी अझै पनि आफूलाई डेमोक्रेटाइज गर्न चाहन्छौँ, अझै हामीहरू बौद्धिक सम्पत्तिमाथिको अधिकारलाई हामी इन्स्योर गर्ने कानुन गर्छौँ, हामी एक्सपोर्ट मात्रै गर्दैनौँ, इम्पोर्ट पनि गर्छौँ, हामी इन्टरनेसनल ल मानेर स्वस्थ प्रतिस्पर्धामा जान्छौँ।
र कुनै पनि मुलुकले चिनबाट चाहिँ बिआरआई अन्तर्गत सहयोग लिन्छ भने उसले भ्रष्टाचारमा गर्दैन भने, भ्रष्टाचार गर्दैन भने they will succeed, सफल हुन्छ। यदि अब उताबाट ल्याउने र भ्रष्टाचार गरेको गरे गर्ने हो भने अब त ऋणमा त के, ऋणको भनौँ न गुहियो खाडीमै खस्छ नि त। यहाँ ल्याउने जापानबाट आएको पैसा सितैमा आएको, अब अहिले एमसिसीको आएको यो 500 मिलियन डलरमा यसमा पनि धेरै कमिसन खान पाइन्छ भनेर कोही कोही मान्छेले गुरु गुरुको उफ्रेर देश कहाँ डुब्छ भनेर देखिरहेका छैनन् नि त। त्यस्तै कुरा हो। त्यस कारणले यो संयुक्त राज्य चिनले पनि आर्थिक विकास गरेपछि उसले गरिब मुलुकहरूलाई, पछौटे मुलुकहरूलाई, मित्रहरूलाई धेरै ठाउँमा उसले डोनेसन अथवा उसले उसको अनुदान छ, तर त्यसले मात्रै दुनियाँ चल्दैन होइन। उसले बडो सफ्ट लोन दिने र सम्बन्धित मुलुकको सिफारिसमा प्रोजेक्ट ल्याउने, जस्तो अहिले एमसिसीको दुईवटा प्रोजेक्ट चाहिँ नेपालले बनाएको होइन, एमसिसीले नै बनाएको सुनियो नि त। त्यसरी होइन, नेपालले नै प्रोजेक्टहरू बनाओस्, जसले लिने उसले गरोस् र उसले नै त्यसलाई भ्रष्टाचार मुक्त गरेर लागू गरोस् भन्ने उनीहरूको कुरा हो। त्यही कारण यो दुईवटा फरक कुरा हो। र बिआरआईको पनि रणनीति छ। बिआरआईको रणनीतिमा बिआरआईको रणनीतिकार योजनाकार सी जिनपिङ भन्नुहुन्छ कि हाम्रो उद्देश्य, चीन सरकारको उद्देश्य, चिना कम्युनिस्ट पार्टीको उद्देश्य, त्यसका प्रस्तोता सी जिनपिङको उद्देश्य के हो भने विश्वमा एउटा सेयर्ड फ्युचर भएको मानव समाजको निर्माण गर्ने हाम्रो उद्देश्य हो। अब a community of shared future for the mankind माने समृद्धिमा साझेदारी गर्ने, मानव समाज निर्माण गर्ने त्यसको उद्देश्य हो। र अस्ति भर्खरै त्यही जुन जुलाईतिर चिनले पनि आफ्नो डिफेन्स स्ट्राटेजी निकाल्यो, तपाईँहरूले अनलाइनबाट हेर्न सक्नुहुन्छ, इन्टरनेटबाट। त्यहाँ कहीँ पनि यो बिआरआईको चर्चा छैन। Defence strategy is defence strategy, BRI चाहिँ लिङ्कअप छैन। त्यस कारण बिआरआई एउटा सामाजिक, आर्थिक साझा विकास, साझा समृद्धि र साझा लाभ उठाउने एउटा अभियान हो जो चिनले इनिसिएट गरेको छ र त्यसमा पार्टनर हुनेहरू योजना छान्न, त्यसलाई कार्यान्वयन गर्न स्वतन्त्र छन्। र चिनले बार बार भन्दैछ कि छान्नुहोस्, लागू गर्नुहोस्, भ्रष्टाचार नगर्नुहोस्। यहाँ आएर पनि त सी जिनपिङले यहाँ हामीलाई आफ्नो अनुभव सुनाउनु र अर्को ढङ्गले विरोधीले भने जस्तो, अर्ती उपदेश दिए भने जस्तो उनले आफ्नो अनुभव त सुनाएर गएका छन् नि। हामी चाहिँ निर्णय गर्छौँ, लागू गर्छौँ, होइन, त्यसलाई थन्क्याउँदैनौँ आदि इत्यादि कुरा। त्यस कारण यो दुईटा फरक कुराहरू हुन्। त्यस कारण आइपिएस र इन्डो पेसिफिक स्ट्राटेजी र बिआरआईलाई उस्तै उस्तै हुन् भन्नु गलत हो। अब त्यस कारणले यिनीहरूको एउटाको चाहिँ सोसल ट्रान्सफर्मेसनको, समानताको, साझेदारीको, समान विकास समृद्धि निर्माणको योजना हो भने अर्काको विरोधीलाई थला पार्ने योजना हो। कति फरक छ। एउटा सेक्युरिटी प्रधान योजना हो, अर्को विकास समृद्धि प्रधान योजना हो। त्यहाँ दुईटा एउटै होइनन्। त्यसकारण अब हामीले बिआरआईमा सही गरेपछि आइपिएस नलिनु भएन भने यो चाहिँ गलत तर्क हो, यो गर्नै नहुने तर्क हो। भोलि म नुवाकोट जाँदैछु, त्यहाँ गोरु जुधाउँछन्, तर मैले कहिले पनि नुवाकोटेहरूले गोरु र भुइँ राँगो जुधाएको सुनेको छैन। यो राँगो जुधाउने जस्तो क्या, गोरु र राँगो जुधाउने जस्तो कुरा हो। राँगोसँग राँगो जुधाऊ, गोरुसँग गोरु जुधाऊ न। आइपिएस जस्तै अर्को कुरा छ भने let us try it, होइन? यो डिफेन्स रणनीति, त्यो सामाजिक विकासको समृद्धि निर्माणको रणनीति, दुईटा फरक कुराहरू हो नि। त्यस कारणले त्यो गलत छ, त्यसलाई बराबर देख्नु हुँदै हुँदैन। र यसमा चाहिँ म अहिले भन्दिनँ, किनभने उहाँ कार्यपत्रमा धेरै आइसकेको छ यो आइपिएसको अङ्ग भएको एमसिसी स्वीकार गर्दा हाम्रो संविधानले नै भनेको तटस्थ असंलग्न नीतिबाट हामी डिबेट हुन्छौँ। हामी आज नजानिदो गरेर यो आइपिएसको रणनीतिक बोराभित्र पस्छौँ, भोलि त्यसको घोडा भएर हिँड्नुपर्ने हुन्छ। भोलि जाकि जा भन्यो भने पनि जस्तै अहिले अघि नै चर्चा भयो, इराकमा जहाँ उनीहरूले 5200 फौज, उनीहरूको 29वटा राष्ट्रको एलायन्स फौज छ त्यहाँ। अब इराकको पार्लियामेन्टले पास गर्यो फर्काउने भनेर, सरकारले अहिलेसम्म निर्णय गर्न सकेको छैन। उसले भन्छ फिर्ता गर्ने हो भने म घनघोर नाकाबन्दी लगाउँछु भनेर ट्रम्प उफ्रिरहेको छ। हेर्नुहोस् न, यो त कथामा पढ्थ्यो नि, सिंहबाद र समुद्रको बुढो, कतिले पढायो होला कति।
एउटा टापुमा सिन्दाबाद भन्ने मान्छे पुगेछ, त्यहाँ एउटा बुढो मान्छेलाई देख्दा उसले माया गरेर हिँड्न नसक्दा काममा बोकेर हिँडेछ। त्यो बुढो त कहिले पनि ओर्लिनै नचाहने, एक महिना भइसक्यो ओर्लिँदैन। अनि सिन्दाबादले चाहिँ घिरौँलाको एउटा त्यो सुकेको घिउरा ल्याएर त्यसमा अङ्गुरको रक्सी बनाएर आफूले अलिअलि खाँदै त्यो बुढोलाई खुवाएपछि त्यो लट्टो भएपछि फ्याँकेर हिँड्नु पऱ्यो। यी समुद्रका बुढाहरू हुन् कि नेपाल जस्तो सिन्दाबादको काममा चढ्नको निम्ति आइरहेका छन्। मैले यति भने, त्यसकारण यो यही कारणले यसको यो गलत छ। यसभित्रका एग्रिमेन्टका धेरै कुरा विश्लेषण यहाँ गर्नु सक्नु म दोहोऱ्याउँदिनँ। हाम्रो संविधान विपरीत छन्, कानुन विपरीत छन्, हाम्रो सिस्टमलाई तोड्ने, हामीमाथि बुइ चढ्ने, हामीलाई उनीहरूको दास बनाउने हिसाबले त्यसका त्यो कम्प्याक्टमा लेखिएको छ। मैले त्यसमा केही पनि भन्न सकिनँ। यो नेपाल अहिले धेरै अप्ठ्यारो स्थितिमा छ, हामी सङ्कटमा छौँ, हाम्रो देशको अस्तित्वमै हामी सङ्कटमा छौँ। र यो सङ्कट ल्याउनमा विदेशी शक्तिहरूको ठुलो भूमिका छ, तर हाम्रो चाहिँ भूमिका नभएको होइन। अहिले धेरै कुरो अन्तर्राष्ट्रिय स्थिति मैले धेरै नभनौँ, यसरी हामीलाई कमजोर बनाइएको छ, त्यो बनाउनमा हाम्रो भूमिका छ, नेपालीहरूकै भूमिका छ। सबैले हामीले विगतको अध्ययन गरौँ र त्यसलाई सच्याउँ। गल्ती गरियो, गल्ती गर्ने अधिकार त होइन, तर गल्ती गर्ने it is a human thing भन्छन् होइन, हो, त्यसलाई सच्याउनु पर्यो if they are patriot होइन। त्यही कारण अहिले जुन ढङ्गले अन्तर्राष्ट्रिय स्थितिमा चिनलाई रोक्नुपर्ने अमेरिकाको इन्ट्रेस्ट भएकोले र नेपाल नै त्यसको निम्ति प्रमुख भूमि भएकोले, महत्त्वपूर्ण भूमि भएकोले उनीहरूले नेपाललाई सेन्ट्रल रोल खेल भनेका हुन् होइन। तर विषय त छन्, अब सिन्च्याङ क्षेत्रमा पनि उनीहरूले तोड्न खोजिरहेका छन्, हङकङमा तमासा देखिरहनु भएको छ, तिब्बतलाई उनीहरूले टार्गेट गरेका छन्, ताइवानलाई ताइवानको प्रोटेक्सनको कानुन बनाउँछन् उनीहरू, अब हङकङको डेमोक्रेसी र मानवाधिकार र डेमोक्रेसीको कानुन बनाउँछन् र त्यो कानुन उनीहरू लागू गर्छन्। यसरी उनीहरू नाङ्गै ढङ्गले चिनलाई रोक्ने, घेर्ने, ट्रेड वारबाट रोक्ने अनि घेर्ने, विकास हुन नदिने, आफू अगाडि भइरहने उनीहरूको एउटा भनौँ न डकैत नीति अगाडि आएको छ। र त्यस कुरामा हामी सहमत छैनौँ, यस्तो नहोस् भन्ने चाहन्छौँ। तर त्यो नहोस् भन्ने त बेग्लै कुरा हो, त्यो त उनीहरू गर्छन् गर्छन्, तर हाम्रै भूमिबाट गर्न उनीहरूको यति जिद्दी किन? हामी यसको विरोधी हो, त्यहाँ हामीले यसलाई रोक्नुपर्छ। आदरणीय मित्रहरू, त्यस कारण हाम्रो भूमि अहिले विश्वका साम्राज्यवादी विस्तारवादी शक्तिहरूको रणमैदान बनेको छ। अब यहाँनिर अलिकति म भन्छु, यस्तो भनौँ, यसो हुनुको पछाडि एउटा कारण के हो भने चाहे मार्क्सवाद होस्, चाहे डेमोक्रेटिक सोसलिजम होस्, आफ्नो भूमि अनुसार लागू गर्नुपर्ने हो। We failed, हामी मार्क्सवादीहरू असफल भयौँ। ल हामीले त ल मार्क्सवाद विदेशीको भयो अरे, हाम्रै भूमिबाट जन्मेको सनातनी धर्म किन लागू गर्न सक्नु भएन?
तपाईँहरूले पढ्नु भएन नि त पृथ्वीनारायण
त्यही त हाम्रो चाहिँ on the part of ours, एउटा कुरा यो के हो भने ठिक छ, हामीले त लागू गर्न खोज्यौँ, त्यसलाई नेपालीकरण गर्न सकिएन।
Prithvinarayan
ठिक छ, हामीहरूले त पढ्नेहरूले त्यस्तो गरेछौँ, तपाईँहरू त यहीँदेखि उज्याउने यहीँकै ज्ञान गुणलाई पढिरहने मान्छे, तपाईँहरूले किन यसलाई लागू गर्न अगाडि बढ्न सक्नु भएन? हामीलाई उहिले नि हामीले गलत बाटो काम गइरहेको र हाम्रो टाउको हिजो किन ठोक्नु भएन? सबैले गल्ती गरेका छन्, मार्क्सवादीले मात्रै होइन, डेमोक्रेट सबले पनि गरेका छन्। तर लास्टमा यसरी खेल मैदान बनाउनु भएकोले अहिले देश धेरै अप्ठ्यारो स्थितिमा छ। एमसिसीले हामीलाई रण मैदान बनाउने र युद्धमा फसाउने र हामीलाई निस्किन नसकिने भड्खालोमा जाक्ने त्यसले प्रयत्न गरिरहेको छ। यसबाट उठ्ने एउटै बाटो छ। जो जो राष्ट्रवादीहरू, जो जो वामपन्थी प्रजातन्त्रवादी, जो जो वामपन्थी, जो जो कम्युनिस्ट नेपालमुखी समाधानमा सहमत हुन्छन्, they are all patriot. त्यही पेट्रियटहरूलाई जम्मा गरेर संयुक्त आन्दोलन गर्नुपर्छ। मैले यति भने अहिले म धन्यवाद दिन्छु भरतजीलाई कि उहाँले बडो राम्रो पेपर ल्याउनु भएको छ। म धेरै यस्ता सम्मेलनमा गएँ, तर यति इन्टेलेक्चुअल पेपर मैले पाएको थिइनँ, त्यस कारण म उहाँलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु। र यसलाई लिएर हामी जाउँ र एउटा आन्दोलनलाई अगाडि उठाउँ, जनआन्दोलन, शान्तिपूर्ण आन्दोलन, राजनीतिक आन्दोलन उठाउँ। यसले मात्रै भोलि अभ्युत्थान विद्रोह ल्याउने हो कि नर्मल वेले हामी यी लुटेरा तन्त्रलाई बदल्न सक्ने हो, भविष्य will decide.
एकछिन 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 सर, अब सक्यो।
ल मैले टुङ्ग्याएँ।